स्वागत छ। आज हामी डाक्टर एसवाई गोविन्द्रका शिक्षाहरू र एउटा विशेष नेपाली प्रसारण लिपिबाट निकालिएका एकदमै गहिरा धर्मशास्त्रीय अवधारणाहरूको चर्चा गर्दैछौँ। यस स्रोत सामग्रीको विश्लेषण मार्फत नेतृत्व, अख्तियार र यसमा आउन सक्ने विचलनको बारेमा केही चाखलाग्दा कुराहरू हामी खोतल्नेछौँ। सुरु गरौँ है त। ठिक छ, अब यसमा सिधै प्रवेश गरौँ। यो सम्पूर्ण विषयको चुरो कुरो बुझ्न एउटा मुख्य प्रश्नबाट सुरु गर्दा राम्रो हुन्छ। त्यो के भने, जब नेतृत्वले आफ्नो अख्तियार गुमाउँछ नि, तब वास्तवमा के हुन्छ? यही एउटा प्रश्नले नै आजको हाम्रो पुरै विश्लेषणको जग बसाल्नेछ।
आज हामी यी विषयहरूमा अगाडि बढ्नेछौँ। पहिला बाइबलीय सिरेत्व अर्थात् नेतृत्वको व्याख्या, त्यसपछि कमजोर नेतृत्वको खतरा, ईजेबेलको आत्माको परिभाषा, यसको हस्तक्षेपका लक्षणहरू, इजेबेलिया अपरेटिङ सिस्टम र अन्त्यमा साँचो चेलापनद्वारा यसलाई कसरी जित्ने भन्ने कुरा।
अख्तियार कसरी टुट्छ भनेर बुझ्नको लागि सबैभन्दा पहिला स्रोत ग्रन्थहरू अनुसार नेतृत्वको मूल डिजाइन वा ईश्वरीय स्वरूप कस्तो थियो भन्ने कुरा बुझ्नु अति आवश्यक हुन्छ।
र यसले उत्कृष्ट रूपमा चित्रण गर्छ कि नेतृत्वलाई बुझाउन स्रोत सामग्रीमा कस्ता रूपकहरूको प्रयोग गरिएको छ, जस्तो कि गोठालो र भेडाको सम्बन्ध। यसले अगुवाले कसरी दर्शन र मार्गनिर्देशन दिन्छ भन्ने बुझाउँछ, अनि दाखको बोट र हाँगाहरू, यसले अगुवाले आफ्ना मानिसहरूको आवश्यकता कसरी जुटाउँछ भन्ने देखाउँछ, र कुने ढुङ्गा, जसरी एउटा कुने ढुङ्गाले पुरै संरचनालाई शक्ति र स्थिरता दिन्छ नि, ठ्याक्कै त्यसैगरी नेतृत्वले पनि स्थिरता दिनुपर्छ भन्ने कुरा यहाँ एकदमै स्पष्ट पारिएको छ।
तर जब अगुवाहरूले यो ईश्वरीय डिजाइनलाई कायम राख्न सक्दैनन्, तब के हुन्छ त? अब हामी यो विश्लेषणको समस्या खण्डतर्फ जाउँ, जहाँ एउटा ठूलो शून्यता कसरी सृजना हुन्छ भन्ने कुरा स्रोतले प्रश्न पारेको छ।
स्रोत सामग्रीले एउटा शक्तिहीन वा भनौँ कमजोर अगुवाका स्पष्ट विशेषताहरू उल्लेख गरेको छ। सधैँ गनगन गरिरहने बानी, दुर्व्यसन वा कुलतमा फस्ने प्रवृत्ति, एकदमै कायरता देखाउँदै सजिलै हार मान्ने स्वभाव, सत्यभन्दा पनि भावनात्मक कुराहरूमा बगेर निर्णय गर्ने र अनुशासन कायम गर्ने नसक्ने। यी कमजोरीहरूले एउटा घर वा संस्थाभित्र कति गहिरो जोखिम ल्याउँछ भन्ने कुरा सोच्दा पनि अचम्म लाग्छ।
यी अमूर्त कुराहरूलाई बुझ्न स्रोतले बाइबलका दुईवटा एकदमै ठोस उदाहरणहरू दिएको छ। एकातिर राजा आहाब छन्, जो एउटा सानो काम असफल हुँदा सानो बच्चा जस्तै रुवाबासीमा डुब्छन्, अनि अर्कोतिर एली छन्, जो एक अगुवा भएर पनि आफ्नै छोराहरूलाई अनुशासनमा राख्न र सही बाटोमा ल्याउन पूर्ण रूपमा असफल हुन्छन्।
र यहीँबाट हामी अशान्ति वा आन्दोलनको चरणमा प्रवेश गर्छौं। अङ्ग्रेजी र नेपाली दुवै स्रोतहरूमा औल्याइएको एउटा विशिष्ट विरोधी तत्त्वको बारेमा अब चर्चा गरौँ।
ईजेबेल, यो शब्दलाई स्पष्ट रूपमा परिभाषित गर्दा यसको अर्थ सहवास वा सम्बन्धमा बस्न नचाहने भन्ने हुन्छ। यो अवधारणाको मुख्य चिनारी भनेकै समर्पण विरुद्धको पूर्ण विद्रोह हो। म कसैको अधीनमा बस्दिन भन्ने विद्रोही स्वभाव नै यसको केन्द्रबिन्दु हो।
तर यो खतरा सक्रिय कसरी हुन्छ त? स्रोतले एकदमै प्रष्ट पारेको छ कि यसले दुईवटा मुख्य ढोकाहरूबाट प्रवेश पाउँछ, कमजोर नेतृत्व र लोभ। जसरी 1 राजा 21 अध्यायमा राजा आहाबले कमजोरी र लोभ नदेखाएसम्म यो तत्त्व चुपचाप थियो नि, ठीक त्यसै गरी नेतृत्वमा कमजोरी नआउसम्म यो अदृश्य नै रहन्छ।
त्यसो भए कुनै संस्था वा घरमा यो अतिक्रमण भइरहेको छ भनेर कसरी थाहा पाउने त? यसका पनि केही निश्चित सङ्केतहरू स्रोतमा दिएका छन्।
अगमवक्ता एलियाको कथाबाट निकालिएका यी पाँचवटा लक्षणहरूलाई सरर हेरौँ। पहिलो, परमेश्वरको स्वीकृति बिना नै गलत ठाउँमा स्थानान्तरण हुनु। दोस्रो, भित्रैदेखि डर लाग्नु र प्राण त्याग्ने वा भाग्ने सोच आउनु। तेस्रो, आफ्नो आत्मबल पूर्ण रूपमा गुमाउनु। चौथो, परमेश्वरको शक्तिलाई बिर्सेर बोलिएका धम्कीहरूलाई मात्र ठूलो देख्नु। र पाँचौं, आफू मात्र एक्लो र महान छु भन्ने भ्रम पाल्नु। यी कुराहरूले मानिसको आत्मविश्वासलाई कसरी भित्रभित्रै खोक्रो बनाउँछ भन्ने कुरा स्रोतले निकै गहिराईमा व्याख्या गरेको छ।
अब हामी यस प्रस्तुतिको सबैभन्दा केन्द्रीय र आधुनिक रूपमा प्रवेश गर्दैछौँ। यसले प्राचीन सिद्धान्तहरूलाई समकालीन साङ्गठनिक अवधारणाहरूसँग जोड्ने काम गर्छ।
अब यहाँनिर साँच्चै रोचक कुरा के छ भने स्रोतले एउटा अपरेटिङ सिस्टमको रूपक प्रयोग गरेको छ। जसरी कम्प्युटरमा पृष्ठभूमिमा चल्ने कुनै खराब सफ्टवेयरले डिभाइसलाई नै स्लो बनाउँछ नि, ठ्याक्कै त्यसै गरी यो विद्रोही आत्माले पनि भ्रष्ट भएको संस्था वा घरलाई भित्रभित्रै अदृश्य रूपमा सञ्चालन गरिरहेको हुन्छ। यो एउटा गम्भीर पृष्ठभूमि प्रक्रिया हो।
यो सञ्चालन प्रणालीका पृष्ठभूमिमा चल्ने प्रक्रियाहरू कस्ता हुन्छन् त? यसले सत्यलाई भन्दा भावनालाई धेरै महत्त्व दिन्छ। झुट, षड्यन्त्र र डरको प्रयोग गरेर पुरै वातावरणलाई नियन्त्रण गर्ने प्रयास गर्छ। यसले यौनिक प्रलोभनहरू देखाउने र साँचो अगमवाणीयुक्त आवाजलाई दबाउने जस्ता हतियारहरू प्रयोग गरेर संस्थालाई कसरी हेरफेर गर्छ भन्ने कुरा स्रोतमा तटस्थ रूपमा प्रस्तुत गरिएको छ।
एउटा ऐतिहासिक उदाहरण हेरौँ। राजा आहाबको छाप र लेटर हेड प्रयोग गरेर जसरी पत्रहरू लेखिए, त्यसले यो अपरेटिङ सिस्टमले कसरी मुख्य अगुवाको अख्तियारलाई नै उछिनेर आफ्नो नियन्त्रण कायम गर्छ भन्ने कुरा एकदमै स्पष्ट रूपमा देखाउँछ। यो सिधै वैधानिक अख्तियारमाथिको प्रहार हो।
अब हामी यस विश्लेषणको अन्तिम र समाधानको चरणमा आइपुगेका छौँ। यस साङ्गठनिक र आध्यात्मिक संक्रमणलाई निको पार्ने अचूक उपाय स्रोतले के बताएको छ त? यहाँनिर स्रोतले एउटा निकै महत्त्वपूर्ण दाबी गरेको छ। यस्तो भ्रष्ट प्रणालीलाई केवल प्रार्थना र उपवास जस्ता सामान्य आध्यात्मिक युद्धका तरिकाहरूले मात्र निष्क्रिय पार्न सकिँदैन। यो सुन्दा अचम्म लाग्न सक्छ, तर यो भ्रष्ट सफ्टवेयरलाई ख्रिस्टको स्वरूप अर्थात् साँचो चेलापन मार्फत मात्र अनइन्स्टल गर्न वा हटाउन सकिन्छ।
यसलाई अझै राम्ररी बुझ्न अङ्ग्रेजी शब्द डिसाइपल अर्थात् चेला शब्दको पहिलो आधा भागलाई हेरौँ। डीले आफूलाई मार्नु वा आफ्नै इच्छाको त्याग गर्नु बुझाउँछ। आईले येशूको अनुकरण गर्नु, एसले सेवाभाव राख्नु र सीले आज्ञाकारी हुनु वा पूर्ण समर्पण गर्नु भन्ने बुझाउँछ। यसैगरी यसलाई पूर्ण रूप दिँदै बाँकी भाग हेरौँ। आईले वचनमा रहनु, पीले उत्पादनशील हुनु वा फल फलाउनु, एलले अरूलाई प्रेम गर्नु र ईले पूर्ण निष्ठा राख्नु भन्ने बुझाउँछ। यी कुराहरू अभ्यास गर्दा कसरी भ्रष्ट प्रणालीका विनाशकारी कुराहरू आफै विस्थापित हुन्छन् भन्ने कुरामा यहाँ विशेष जोड दिएको छ। त्यसैले अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण बुँदा के हो भने कि कुनै पनि संस्था वा नेतृत्व साँच्चीकै ईश्वरीय डिजाइनमा चलिरहेको छ या कुनै अदृश्य भ्रष्ट अपरेटिङ सिस्टमद्वारा सञ्चालित छ। यो अन्तिम विचारोत्तेजक प्रश्नले हामी सबैलाई आफ्नै संस्थाहरूको सञ्चालन प्रक्रियालाई गहिरिएर मूल्याङ्कन गर्न पक्कै पनि प्रेरित गर्छ। स्रोत सामग्रीमा आधारित आजको यो विश्लेषण यहीँ समाप्त हुन्छ।